अहिले ब्याङ्कको पैसा लिने, अरू चारवटालाई छोड्ने भन्ने हुँदो रहेनछ। किन राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार ब्याङ्कले आफ्नो काम कारबाही गर्नुपर्ने हुँदो रहेछ। त्यही भएर मैले अहिले वकिल साहब हुनुहुन्छ कि हुनुहुन्न भनेर यहाँ सोधेँ, आइसक्नु भएको रहेनछ। तपाईँहरूले बुझ्नुपर्ने कुरो। त्यसपछि हामी गयौँ ब्याङ्कमा। ब्याङ्कमा जाँदाखेरि वडा नम्बर ढोरपाटनको खेम वडा अध्यक्ष र त्यो अहिले यो सरहरूले यो समितिसित जसले यो के अरे एग्रिमेन्ट गरेको हुनुहुन्छ अधिकारी, अनि म अरू दुई चारजना साथी थियौँ। जाऊँ न त बुझौँ भनेर गएको, हामीलाई त्यहाँ पस्न दिएन, हामीलाई ब्याङ्कले भित्र पस्न दिएन। नदिएपछि मैले सिओले भेट्न मानेन हामीलाई। त्यसपछि मैले पुनः त्यो सेकेन्ड म्यानलाई होइन यस्तो के तपाईँहरूले उ गर्नुभयो, यो त अचम्म भयो, यता पीडितको चोक छ, तपाईँहरूले सहज गरिदिनुहोस् भन्दाखेरि हामी बचतकर्ताहरूलाई सहज गर्नको लागि हामीले 3-3 पटक लिलाममा निकाल्यौँ। तपाईँहरूले यो जग्गा खानुहोस्। यहाँ चाहिँ अब धेरै साथीहरूलाई अब कतिको थाहा छ तपाईँहरूलाई, यो यहाँबाट जस्तो अहिले सरले भन्दै हुनुहुन्थ्यो यो पैसा उठा भन्दै हुनुहुन्थ्यो, त्यस्तै यो यही के अरे पीडितहरूबाट पैसा उठाएर हामीले लिन्छौँ भन्ने कुरो चलिरहेको रहेछ। तर त्यो कुरा नभएपछि अलिकति ब्याङ्कलाई विश्वास अलिकति उठेकै हो। यो अब भनौँ समिति भनौँ या सङ्घर्ष समितिबाट। त्यसपछि उहाँहरूले के भन्नुभयो भने अब अर्को विकल्प भनेको हामीले यदि यो पुरै सम्पत्ति लिलाम गरेर हाम्रो नाममा लिन्नौँ भने सायद सिओको किनकि राष्ट्र ब्याङ्कले त्यसलाई उ गर्छ नि त, राष्ट्र ब्याङ्कको गभर्निङ बोर्डले फाइन लगाउन सक्छ या सिओलाई केही एक्सन लिन सक्छ। त्यसले गर्दाखेरि त्यो कानुनी रूपमा त्यो गर्ने त्यो बाध्यतै हुँदो रहेछ। त्यसपछि मैले पुनः आग्रह गरेर एक दिनको टाइम दिनुहोस् तपाईँहरूले, अझ पनि छ भने यदि तपाईँहरूलाई कति पैसा चाहियो भनेर भन्दा सहकारी ब्याङ्कले 15 करोड रुपियाँ भयो भने हामीले 6 महिना रोकिदिन्छौँ भन्नुभयो। तर भोलिसम्मको टाइम दिनुहोस्, किन यो त सबै हामीले प्रक्रिया पुरा गरेर हामीले लिनलाई हो, यसरी दिन मिल्दैन। तर एकपटक चौथो पटक हामीले भोलि चाहिँ हाम्रो बोर्डलाई पनि कन्भिन्स गरौँला ल ठिकै छ भनेर 15 करोड लगभग 15 यो सबै गर्दाखेरि 15 करोड भन्ने कुरो भयो। यो सबै हेर्दै जाँदाखेरि 15 करोड सहकारीको योबाट मात्रै पुग्दो रहेछ। अब त्यो तपाईँको सूर्यधाराको काठमाडौँको 45 करोडको, पोखराका अरू दुई चार एकदम राम्रो राम्रो प्रपर्टीहरू रहेछन्। त्यसपछि ल ठिक छ, म 15 करोड रुपियाँ तपाईँहरूलाई मैले यहाँ गरिदिन्छु, यो मैले खाने पैसा होइन, मैले पुरा यो हेरेँ खेम बाहिर त्यो अभिले मलाई यो कुरो भनेपछि मैले रिसर्च गरेँ। रिसर्च गर्दाखेरि त्यहाँ चाहिँ ठुलो डिजास्टर भएकै रहेछ। त्यसपछि ल ठिक छ, मैले यो खाने होइन, मैले यो उहाँको सम्पत्ति जोगाइदिनलाई हो, अरू सम्पत्ति चाहिँ त्यत्तिकै रहोस् 6 महिनासम्म। यो जुन सरहरूले मेन्सन गरिसक्नु भएको छ, यदि भोलि अझ 6 महिनासम्म हामीले चाहिँ देवकुमार नेपालीलाई ल्याउँछौँ, त्यसपछि पनि 1 वर्षसम्म मैले त्यहाँ हालेको पैसा मलाई मेरो खर्च, मलाई ब्याज चाहिए होइन। यदि तपाईँहरूले केही त्यहाँबाट देवकुमार नेपाली आएर सर्लक्क लाएर सम्पत्ति तपाईँहरूको आयो भने त 100 रुपियाँ राखेको भए पनि 50 रुपियाँ त पाउनुहुन्छ। तर ब्याङ्कले सर्लक्कै आफ्नो नाममा ल भने त न तपाईँहरूले आन्दोलन गरेर केही हुनेवाला छ, न कसैले टाउको फोडेर केही हुनेवाला छ, केही हुनेवाला छैन। त्यस कारणले मैले त्यो मिलाइदिएँ, मैले त्यहाँ प्रक्रिया पुरा गरेँ। त्यसपछि गरिमाको कुरो भयो। गरिमाले त मलाई के भनेको थियो भने मैले 7 करोड रुपियाँ अझ हालिदिएको भए यो पुरा तपाईँको दरबार होटल पञ्जीकृत मूल्यमा जो कि भोलि कसैले डिनायल गर्नै सक्दैन। किन पञ्जीकृत मूल्य भनेको कस्तो हुन्छ भन्दाखेरि अब तपाईँलाई कति थाहा छ, यहाँको जिल्ला प्रशासन, यहाँको वडा अध्यक्ष, यहाँका बुद्धिजीवीहरू, मालपोत अनि ब्याङ्क भएर मूल्य गरेर चाहिँ तोकिएको चाहिँ मूल्य हो। तर उहाँहरूलाई मैले भने मैले यो सम्पत्ति जोड्नको लागि होइन, मसित भगवान्ले दिएको सबै छ। यी पीडितहरूको लागि यदि मैले एक वर्ष चाहिँ यी प्रपर्टी तिनवटा जोगाइदिए भने अब कमसेकम त्यो देव कुमार नेपाली यहाँ आयो भने उसले सबै सम्पत्ति दिन्छु भनेको छ सबै। लगभग मेरो हिसाबमा यो पञ्जीकृत मूल्य त सायद अब यो पीडितकै पक्षमा गरिदिए जस्तो मलाई लाग्छ। तर वास्तवमा के हो भन्दाखेरि जति सम्पत्ति छ काठमाडौँ र दरबारबाट मेरो विचारमा मैले सोच्दा पनि 2 अरबभन्दा धेरैको छ। अरू जाने जुने त मलाई थाहा छैन कहाँ कहाँ के के छन्, तर त्यस कारणले अब बिचमा फेरि के भयो भन्दाखेरि त्यता त काम गरियो, गरेपछि म त अमेरिका गएँ, हेर्नुहोस्, म त अमेरिका गएँ किन यो प्रक्रिया पुरा गर्नु थियो, त्यहाँ पनि मेरा आफ्ना कारोबारहरू छन्, जानै पर्ने थियो। गएर यहाँ आउँदाखेरि के भयो, यो बिचमा अलिकति कम्युनिकेसन ग्याप भएर रहेछ, जो कि अहिले अध्यक्षजीले भनिदिनु भयो तपाईँहरूलाई। तर मलाई त ब्याङ्कले तपाईँ यहीँ बस्नु, यहीँ आउने हो, तपाईँले जे गरे पनि उता गर्नु होला, हामीले यहीँ ल्याएर तपाईँलाई लानु दिने हो भनेर मलाई भनेको थियो। तर म त मेरै ठाउँमा मेरै दाजुभाइ सबैलाई त्यहाँ गएर भेट्छु, अध्यक्षलाई भेट्छु भनेर म यहाँ आउँदाखेरि अलिकति तर्सो मर्सो भयो। तर यो जे चिज पनि भएको थियो, पछि हामीले फेरि बसियो, बसेको उहाँहरूले त्यही पाउनुभयो जो मैले पहिलोपटक मैले जुन चाहिँ प्रतिज्ञा गरेको थिएँ। त्यसपछि उहाँहरू काठमाडौँ आउनुभयो। काठमाडौँ आउँदाखेरि पनि के भयो भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि चोरले चोरेर चाहिँ पूर्वतिर गएको छ, पश्चिमतिर गयो भने चोरलाई फेला पारिने। त्यस कारणले त्यहाँ हाम्रो धेरै मन्थन भयो। साथीहरूले जहाँ जहाँ गएर बुझ्नुभयो, मैले बुझाउने बुझाएँ। यसको राम्रो विकल्प भनेको देवकुमार नेपाली यहाँ आउनु पर्यो, त्यसपछि मात्र त्यो तपाईँहरूको सम्पत्ति देवकुमार नेपाली आएपछि मात्र तपाईँले ऊ आएर एक दिन भए पनि जेलमा बस्नै पर्छ। त्यो नेपालको प्रधानमन्त्रीले पनि उसलाई बचाउन सक्दैन। त्यतिखेरै तपाईँहरूले गजाबले मार्फतलाई बोलाएर जति पनि प्रपर्टीहरू छन् त्यो चाहिँ सडक्क लाएर तपाईँहरूको आफ्नो कस्टडी, अब यो सङ्घर्ष समितिको नाममा गर्ने हो कि या अर्को कम्पनीसित जुन एउटा उहाँहरूले एउटा सम्झौता गर्नुभएको छ त्यसको नाममा गर्ने हो कि भनेपछि त्यो किसिमको अहिले चाहिँ जुन स्थिति छ त्यो तपाईँहरूको लागि भलाइको स्थिति हो, तपाईँहरूको विनिङ हुने स्थिति हो। यदि देवकुमार नेपाली यदि आएन भने अब अर्को कुरो जोडिहालौँ। अध्यक्षजीले मलाई के त भन्नुभएको थियो भन्दा यो सबै प्रपर्टी तपाईँले लिइदिनुहोस्, त्यसपछि अनि हामी चाहिँ त्यसपछि हामीलाई जसरी हुन्छ तपाईँले जसरी सहज हुन्छ त्यसरी काम गरिदिनु होला भन्नुभएको थियो। तर एउटा त तपाईँहरूले 2.5 अरब रुपियाँ खाएर चोर कता गएको छ कता डकाइ, अब अर्को अझ त्यसैमा थपेर मैले त्यहाँ गरौँ के गरौँ रुपियाँ अझ हालिदिने, त्यो बाँकी पैसा तपाईँहरूलाई दिनु भएको भए मैले गजबले लिइदिन्थेँ। अझ फेरि भन्न चाहन्छु, यदि मैले तपाईँहरूको पुरै सम्पत्ति किनिदिएर ब्याङ्कसित किनिदिएर त्यो पैसा बाँकी ब्याङ्कको पैसा खाएको पैसा तपाईँहरूलाई आउँछ भने मैले गजबले किनिदिन्छु, एक महिनामै किनिदिन्छु। तर कानुनमा त त्यो नहुनु रहेछ। त्यो पैसा जति पनि ब्याङ्कले आफूले दिनुपर्ने लिन्छ, त्यसपछि बाँकी बचेको पैसा केही डकैतको नाममा ऊ नेपालमा आउने गरी या नमरुन्जेल उसैको खातामा बस्छ। त्यो पैसा भनेको भोलि गएर कसले पाउँछ, ऊ मऱ्यो भने उसका छोरा नातिले पाउँछ, तपाईँहरूले फेरि पाउनुहुन्न। भनेपछि अब हामीले के गर्यो त भन्दाखेरि अब यो तिनवटा प्रपर्टीलाई चाहिँ हामीले दिइदिने, मैले दिइदिने। त्यसपछि 6 महिनाको लागि ब्याङ्कले अरू प्रपर्टी लिलाम गर्दैन। अझ 5-7 मेरो विचारमा 5-5 10 करोड रुपियाँ अझ तिर्न छ ब्याङ्कमा। तर त्यो 10 करोड उनीहरूले लिलाम अब गर्दैन 6 महिना जति। अब त्यो पनि कहिले जब तपाईँहरूले अब हेर्नुहोस्, मैले यो सम्पत्ति मैले किन्नै खोजेर नाफा गर्न खोजे भए मैले पास गराइसक्थेँ, तपाईँलाई थाहा लाग्ने थिएन। तर मैले त्यो गर्न खोजे होइन। यदि तपाईँहरूलाई सहज हुन्छ भने मैले त्यो पास गर्ने हो, यदि होइन भने ब्याङ्कले आफ्नो तरिकाले लान्छ, उसले लिलाम गर्छ। त्यसपछि अब कानुनी अडचनहरू हुनन्। अब तपाईँहरूलाई कुन कुन लयरहरू राख्नु भएको छ उकिल साहबहरू, उहाँहरूले तपाईँलाई एक्सप्लेन गर्नु होला। तर वास्तविकता के हो भन्दाखेरि त्यो अस्ति म आउँदाखेरि मैले त्यो दिनमा पनि भनेको थिएँ, यदि तपाईँहरूलाई त्यस्तो लाग्यो, तपाईँहरूलाई यो लाग्छ कि मैले यो सम्पत्ति किनेर बेचेर केही फाइदा खाने हो भन्नुहुन्छ भने ल अहिले हेर्नुहोस्, म अहिले तपाईँको नाममा पास गरिदिन्छु। किन त्यो एउटा ब्याङ्किङ प्रक्रिया हुन्छ क्या, त्यसको प्रक्रिया पुऱ्याएर मात्रै काम गर्न सकिन्छ। त्यस कारणले अब यो भोलि गएर मैले ल ला भनेर दिनु मिल्दैन, कानुनमा त मिल्दैन। त्यस कारणले अब यो त कहिले भन्दा तपाईँहरूको पुरैको रिकन्सिल भएर एउटा तपाईँहरूको मिलापत्र भएर त्यसपछि जति पनि सम्पत्ति छन् देवकुमार नेपालीले तपाईँहरूलाई हस्तान्तरण गर्छ। गरेपछि फेरि यही समिति ल सर तपाईँ यो अझ पनि हामीलाई कमी भयो, यो भयो, वो भयो, ल हामीले पैसा सटक्क तपाईँको मलाई ब्याज चाहिएन, मेरो खर्च भएको पैसा तपाईँहरूले दिनुभयो भने मैले सटक्क दिन्छु। त्यो मैले ब्याङ्कमा पनि भनिदिएको छु, यहाँ पनि भनिदिएको छु। किन भनिदिएको छु भन्दाखेरि यो मलाई सम्पत्ति चाहिएर गराएको कुरै होइन। तर यहाँ के भयो भन्दाखेरि यो एउटा धर्म गर्छु या पुण्य गर्छु भनेर यो यसरी म यहाँ आउन पनि चाहेको थिइनँ तपाईँहरूसित। पुण्य भनेको कहिले पनि अदृश्य रूपबाट गर्ने चिज हो। यो मैले भनेको पनि थिएँ, के अरे हाम्रो अभि भाइलाई अनि खेम भाइलाई अध्यक्षज्यूलाई पनि मैले भनेको थिएँ, मेरो कहीँ पनि उ नगर्नुहोस्, तपाईँहरूले एक वर्षमा च्याट्टै यो कुरो मिलाउनुहोस्, तपाईँहरूले काम गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, रिकन्सिल गरेर उसलाई ल्याएर तपाईँले मिलापत्र गर्नुभयो भने म सटक्क एक वर्षभित्र म यो सम्पत्ति पनि दिन्छु, मैले त्यसरी भनेको थिएँ। तर यहाँ के भयो भन्दाखेरि अब तपाईँहरूमाथि धेरै अब यहाँ जाने नजाने यो तपाईँको यो सङ्घर्ष समितिको जुन एउटा मोटो, जुन एउटा लक्ष्य थियो, कसरी हुन्छ तपाईँहरूलाई राहत दिने मात्र थियो, त्यसमा दुई मात्रै छैन, त्यसमा दुई मात्रै छैन। तर काम गर्दाखेरि कहिले कहिले एक्सपर्टहरू राख्ने, अलिकति सबैले बुझेका मान्छे आएर सरसल्लाह दिने भएको भए यो अलिकति अर्कै रूप लिन्थ्यो होला। अब यसमा के भयो भन्दाखेरि कोही कुरा मात्रै गरिदिने, अब सङ्घर्ष मैले त अध्यक्षज्यूलाई भनिरहेको थिएँ, तपाईँलाई कति फोन आउँछ होला, कति मान्छेहरूले बिचरा फोन गर्छन् होला, तपाईँको त्यो टाउको फुट्नु पर्ने हो। मैले त मैले ठुलो लोन लिन सक्दिनँ, तर तपाईँले लिइराख्नु भएको छ भनेको थिएँ अस्ति। त्यस कारणले अब अर्को विकल्प केही पनि छैन तपाईँहरूसित। अब सबभन्दा राम्रो जसरी हुन्छ त्यो के अरे के नाम रे त्यो मेयर, अब देवकुमार डकैतलाई तपाईँहरूले ल्याउनु भयो भने त्यही हो तपाईँहरूको भगवान् होइन, म होइन, किनकि त्यसले 2 अरब रुपियाँको सम्पत्ति तपाईँलाई हस्तान्तरण गर्ने हो भनेपछि तपाईँले आफै बुझ्नुहोस्। अब त्योभन्दा मैले केही भन्न चाहन्न। अब कानुनी, तर एउटै कुरो के भन्दाखेरि कानुनलाई उल्लङ्घन गर्न कसैले पाउँदैन। ब्याङ्कले आफ्नो प्रोसेसमा ब्याङ्कलाई तपाईँहरूले सहयोग गरिदिनु होला। किन त्यो सहयोगले तपाईँलाई कति फाइदा गर्छ भन्दाखेरि भोलि गएर देवकुमार नेपाली आए पनि जति तपाईँहरू जति पीडितका कुराहरू सबैले गएर अगाडि राख्नुभयो भने त्यहाँबाट कमसेकम साउ र अब साउ त उनीहरूले लिन्छन् लिन्छन् किन उनीहरूको जम्मै उनीहरूकै नाममा छ लाल पूर्जा, तर ब्याज तपाईँले घटाउन सक्नुहुन्छ। त्यस कारणले कहिल्यै पनि मिलेर जाँदाखेरि सबैको विन, सबैले जित्ने स्थिति आउँछ, नत्र उही बाहिर नारा र जोस ल्याएर केही हुन्न, अन्यथा नलिनुहोस्। यो तपाईँहरूलाई अनेक किसिमबाट बुझ्नुभयो होला, तर यहाँ त एउटाले एउटा कुरो गर्थ्यो, अर्काले अर्को कुरो गर्थ्यो, त्यसले गर्दाखेरि यो चाहिँ उहिल्यै मिल्न पर्ने कुरो, उहिल्यै मिल्न पर्ने कुरो अहिलेसम्म मिलेको छैन। अनि अर्को कुरो अब सङ्घर्ष समितिका त आफ्ना बिचरा ताना बाना कहिले बाउलुङ, कहिले पोखरा, कहिले बुर्तिवाङ जानुभएको छ। यत्रो तपाईँहरू यस्ता विद्वान हुनुहुन्छ बाउलुङका दाजुभाइ दिदीबहिनीहरू, कमसेकम तपाईँहरूले यत्रो प्रपर्टीबाट जति उठेको छ, चलो 5 लाख रुपियाँ उठेको भए पनि ब्याङ्कलाई गएर सानो सानो महिना बुझाएर तिमीले बुझ्थ्यो होला, मेरो विचारमा है बुझ्छ। किन ऋण मैले पनि धेरै ल्याएको छु, धेरै कारोबार गरेको छु भनेपछि ब्याङ्कले चटक्क निकालेर हुन्न भन्दैन, त्यहाँबाट एउटा वातावरण सिर्जना हुन्छ। तर यहाँ त के भयो भन्दाखेरि ब्याङ्कको 12-14 महिनासम्म साउ ब्याज नगएपछि त ब्याङ्कसित त अर्को विकल्प छैन। यदि तपाईँहरू ब्याङ्कमा काम गर्नुभएको भए हजुरले त्यसै सोध्ने हो। त्यस कारणले अब ढिलै भए पनि सही ट्र्याकमा चाहिँ तपाईँको सङ्घर्ष समितिले काम गरिरहेछ।
तपाईँहरूले मिलापत्र गर्नुहोस्। मिलापत्र गरे बाहेक अरू न त तपाईँलाई प्रधानमन्त्रीले दिन सक्छ, न सर्वोच्च अदालतले दिन सक्छ, कसैले पनि दिन सक्दैन। त्यस कारणले यति बुझ्नुहोस्, ऊ आयो भने तपाईँले सम्पत्ति पाउनुहुन्छ। यति चिजलाई आत्मसात गरेर तपाईँहरूले मिलापत्र गर्नुभयो भने ऊ आउँछ। अब यो प्रक्रिया मेरो विचारमा 3-4 महिना त लाग्छ चाहिँ। त्यसपछि जहाँसम्म मेरो कुरो हो, मैले त त्यो चेक बुझाएको छैन, मैले पैसा जम्मै जम्मा हालिदिएको छु। तर तपाईँहरूलाई सहज हुन्छ भने मैले लिइदिने, नत्र सरकारको ब्याङ्क जे गर्ने गरे। मेरा दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई पीडामा राखेर कसैको मैले सम्पत्ति खानु छैन। यो चाहिँ यहाँ पनि भनिदिएँ, पहिला पनि भनिदिएको छु। त्यस कारणले अब अरू यदि तपाईँहरूलाई अझ पनि कुनै क्वेसन एन्सर, हिजो त धेरै भाषणबाजी मात्रै भयो, म मात्रै सबै बोल्नुभयो, तर तपाईँहरूलाई कुनै गुनासा छ भने भन्नुहोस्। कुनै कानुनी रूपका कुराहरू, अब भोलि गएर त्यस्ताको यस्तो हुँदा के हुन्छ भन्ने तपाईँहरूको मनमा त्यस्ता कुनै क्वेसन छन् भने मलाई भन्नुहोस्, म सक्दो चाहिँ एन्सर मैले दिनेछु। धन्यवाद।
धन्यवाद रामबहादुर केसी सर। हामीलाई उहाँकै मुखबाट तपाईँले सुनिसक्नु भएको छ कि यो प्रपर्टी जुन अहिले ब्याङ्कले लिलामी गर्यो, लिलामीमा गएको प्रपर्टी ब्याङ्कले सकार्ने अवस्थामा थियो। त्यो ब्याङ्कले सकार्नबाट जोगाउनका लागि मैले केही रकम लगानी गरिदिएर यो प्रपर्टी रोकेर राखिदिएको छु। तपाईँहरूलाई पैसा उठाउन सक्नुहुन्छ भने मैले ब्याङ्किङ प्रक्रिया अनुसार नै यो प्रपर्टी तपाईँहरू बचतकर्ताहरूकै हकमा मैले हस्तान्तरण गर्न चाहन्छु। मैले मेरो फाइदाको लागि चाहिँ यो मैले लिलामी सकारेको होइन भनेर तपाईँहरूलाई भर्खरै भनेर गइसक्नु भएको छ। त्यसैले उहाँको यो बोली चिरस्थायी रहोस्, निरन्तरता रहोस् भन्दै तपाईँहरूले सबैले चाहिँ एकचोटि ताली बजाइदिनु होला। अब हामी धेरै लामो समयपछि, धेरै हन्डो र ठक्कर खाएपछि, धेरै प्रयत्न गरेपछि, धेरै मोडलहरूबाट हामीले मुक्ति पाउन सक्छौँ हाम्रो बचत रकम। हामीले गरेका धेरै प्रयत्न, हामीले ल्याउन खोजेका धेरै प्रयत्न उहाँलाई विश्वास लागेन कि, अर्थात् राज्यको कानुन कमजोर भएको कारणले गर्दा फेरि म सधैँ प्रपर्टी पनि दिने अनि म फेरि जेलमै पुग्नु पर्ने हो कि भनेर पनि होला। उहाँ चाहिँ धेरैचोटि आउने प्रयत्न गर्नुभयो तर चाहिँ आउन सक्नु भएन। हामीले देवकुमार नेपाली लगायत चेला नेपाली र केही फरार अभियुक्तहरूलाई तपाईँहरू आउनुहोस्, सबैभन्दा ठुलो कुरा र मुद्दा भनेको हामीसँग केन्द्रित हो। तपाईँ इमान्दारपूर्वक आफ्नो सम्पूर्ण प्रपर्टी, हामीले जुन रोकाइरहेका प्रपर्टीहरू छ ती प्रपर्टी तपाईँ हस्तान्तरण गर्ने हो भने हामीले हाम्रो यत्रो शक्ति छ, त्यो शक्ति प्रयोग गरेर भए पनि तपाईँहरूलाई हामी मुक्ति दिलाउँछौँ भनेकै हो। भन्दा भन्दै पनि उहाँ आउन सक्नु भएन। त्यसपछि हामीले रेड कर्नर नोटिस गरेको कारणले गर्दा फेरि सम्पत्ति अख्तियारी दिन्छु भन्दा पनि हामीले ल्याउन सक्ने परिस्थिति बनेन। मुद्दा त्यतिकै छोड्दा फेरि के हो के हो भन्ने डर खतरा, मुद्दा बिना केही पनि नपाइकन तानिदियो भने हामी रित्तो हुने भन्ने डर, यी विभिन्न जोड घटाउका बीच अलि पछिल्लो समयमा देवकुमार नेपालीलाई ल्याउन म प्रयत्न गर्छु। म सम्पर्क गर्छु, सम्बन्धित ठाउँ आवश्यक परे जान्छु, राज्यका निकायहरू मार्फत उसलाई पनि सुरक्षित गराउने, बचतकर्ताको रकम पनि सुरक्षित गराउने त्यो अभियानमा म कति लाग्न सक्छु, मेरो हरदम प्रयत्न हुनेछ भनेर अहिले हाम्रो पासमा आउनुभएका मूर्तिमान ढोरपाटन नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष तिलक पुन ज्यूलाई म यो आफ्नो धारणासहित प्रस्तुत हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ तिलक पुन।